माउन्ट बफेलोको उसमा चाहिँ हामी हाइकिङ टाइपमा जान लाग्छौँ। हामी हाइकिङ टाइपमा अब बिहान बिहान फ्रेस भएर दिदीलाई हाइकिङ एकदम गर्ने।
यो माउन्ट बफेलो चाहिँ होइन, यो चाहिँ भिक्टोरिया राज्यमा पर्ने अति सुन्दर पहाडी चट्टान पहाड रहेछ।
हजुर।
यसमा चाहिँ जाडो महिनामा स्काई खेल्नेदेखि लिएर मान्छेहरू बाइकिङ गर्दो रहेछन् होइन, माउन्टेन बाइकिङ,
माउन्ट स्पेसली माउन्ट बाइकिङको लागि चाहिँ राम्रो यो ठाउँहरू चाहिँ एकदम। अनि फ्यामिली टाइम के अरे किड्सहरूलाई चाहिँ अब यहाँ साइक्लिङ गर्न नि एकदम रमाइलो हुने कुराले फ्यामिली स्पेन्ड गर्नको लागि चाहिँ बेस्ट प्लेस।
माउन्ट बाइकिङ गर्ने जाँदैछौँ। अब Ayusha, we gonna miss you Ayusha and Anbi. This time you are not with us, but definitely next time Anbi पनि टुकु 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 हिँड्ने भएर हामी सानबी आनबी सबै बुढाबुढी जम्मा भएर यहाँबाट हिँड्नेछौँ।
Next time.
अहिले चाहिँ यहाँ गइरहेको छ यी नो ड्रोन्स भनेको छ, नो डग कार रे, हाई फायर डेन्जर यो ठाउँ।
भनेको अहिले बुस फायर हुनसक्छ नि त, तपाईँ हिट टेम्परेचर बढ्यो भने चाहिँ बुस फायर हुन्छ कि अस्ट्रेलियामा मोस्टली बुस फायर बढी भइदिइहाल्छ कि हिट बढ्ने बित्तिकै तपाईँको आगो लगाइहाल्छ कि।
ए हाई रिस्क एरिया भनेको छ।
म पहिला 2019मा डिसेम्बरमा आएको बेलामा जनवरीमा 2020मा बुस फायर भएर सब इभ्याकुएट गर्नु पऱ्यो।
ए कस्तो राम्रो रुखहरू रहेछ यो, के यो सेतो सेतो रुखहरू चाहिँ के रहेछ भनेर म आज बेलुका गुगल गरेर रिसर्च गरेर म नेक्स्ट भिडियोमा भन्नेछु। आजलाई चाहिँ मैले भ्याइनँ, हिजो राति म आनबीसँग पुरै बिजी थिएँ। यहाँ वाइल्ड लाइफहरू पनि हुँदो रहेछ, कङ्गारू सङ्गारू सबै हुँदो रहेछ आज।
मोस्टली कङ्गारू छन् यिनीहरू, त्यस्तो इन्डेन्जर एनिमलहरू छ ऊ छैन कि डेन्जर एनिमलहरू छैन, त्यही कङ्गारूहरू छ, कङ्गारू अनि यहाँ इमुहरू छ कि।
ए इरु भनेको के हो?
इमु भनेको चाहिँ यहाँको एकदम दुर्लभ जनावर हो क्या दिदी, अस्ट्रेलियामा मात्रै पाउने हो त्यो।
ए ए
यो कङ्गारूहरू चाहिँ अलिकति, कङ्गारू चाहिँ अलिकति एग्रेसिभ चाहिँ हुन्छ है, अलिकति उसँग अगाडि गएर बस्यो भने चाहिँ एग्रेसिभ चाहिँ हुनसक्छ होइन।
अँ ब्युटिफुल, ओ my God. फलमा त कति राम्रो हुन्छ होला त्यहाँ फलमा, अटममा क्या, अटममा।
हजुर। ए अटममा राम्रो हुन्छ दिदी, कलरफुल हुन्छ। यस्तो सबै ट्रीहरू चाहिँ एकदम कलरफुल चाहिँ हुँदैन, बस मोस्टली उता साइडहरूमा चाहिँ कलरफुल हुन्छ कि यहाँभन्दा।
ए
यहाँ त लोत आउँछ हौ तपाईँको। नो डग, डग चाहिँ लानु नपाउने रुल्स एन्ड रेगुलेसन मेबी अब
ए किन फोहोर गरिदिन्छ, आची गरिदिन्छ भनेर हो कि
त्यो मात्रै होइन उनीहरूको खोइ अब
डगको सेफ्टीको लागि हो कि? अमेरिकामा चाहिँ जहाँ पनि जुनै पनि पार्कहरूमा जहाँ पनि डगलाई प्राय इन्ट्री दिएको हुन्छ। यहाँ चाहिँ एउटा अनौठो कुरा यो रहेछ ल, डगलाई लान नपाउने भनेर लेखेको छ।
यहाँ त धेरै जस्तो रुल्स बढी छ कि, रुल्स रेगुलेसन सबै ठाउँमा रुल्स हुन्छ, तर यहाँ त अलिक बढी छ कि सेफ्टी म्याटर हुन्छ कि उनीहरू बढी नै कि सेफ्टी म्याटर कि।
अब माउन्ट बफेलो माथि होइन।
हजुर यो डाँडाको अझ कता अझ माथि डाँडो छ
ओहो my God, यस्तो राम्रो छ कि अब हामी बसेको ठाउँमा अलि सबै पातहरू झरेर विन्टर सिजन भएको भएर पुरै ब्राउन कलरको ट्रीहरू देखाएको थियो भने यहाँ त पुरै हरियो हरियो व्हाइट स्टेम हरियो चाहिँ के अरे ऊ रहेछ, हरियाली छ, रमाइलो छ। पहाड घुम्ती बाटो,
ठ्याक्कै नेपालको बाहिरबाट बाटो छ है यो।
बाहिरको बाटो। हामीलाई चाहिँ जहाँ गए पनि नेपालसँग कम्पेयर गर्न मन लाग्ने
आइहाल्यो अटोमेटिक आउँछ। अनि यहाँबाट तपाईँको फल्स क्रिक भन्ने ठाउँ छ, यहाँबाट के अरे लेडिज बाथ भन्ने छ कि, अहिले फर्केर आएर हामी जान्छौँ।
होइन।
यहाँ चाहिँ सबैजना मान्छेहरू अलिकति सर्ट हाइकिङ छ, सर्ट हाइकिङ छ।
ए ल ल जाऊँ ल।
तपाईँ त्यहाँनिर चाहिँ क्लिन वाटर होइन, लाइक थेरापी हुन्छ क्या तपाईँको, एकदम cold.
ए I think I needed therapy too.
You need therapy to definitely everyone needs therapy, but यो चाहिँ कोल्ड थेरापी।
यो कोल्ड थेरापी, यहाँ कोल्ड थेरापी गर्छु म अब। ल
यहाँ चाहिँ हिस्टोरिक तपाईँको होटल छ पहिलाको।
कस्तो राम्रो रहेछ ल।
यो ओ यो पुरै तपाईँको फ्ल्याट।
आइस हुन्छ नि यहाँ त, भोलि पर्सि आइस जम्ने ठाउँ रहेछ, पुरै आइस हुने ठाउँ रहेछ यहाँ। यतापट्टि खतरा छ, खतरा कडा भन्छु म चाहिँ मेरो भाषामा, कडा कडा असील्यान्ड,
कडा अजिल्यान्ड
अजिल्यान्ड, अजिल्यान्ड, कडा अजिल्यान्ड रहेछ।
80 होइन क्या अजी दिदी, तपाईँले त उमेरै 80 बनाएको थियो गरिदिनु हो।
ए असी Aussieland is a super and duper. I like the natural places here. I don't know how to explain my happiness.
अँ अँ
I am extremely joy होइन।
हो
अब अरूभन्दा यस्तै हो, यति राम्रो छ कि मेरो बुढालाई कति मन पर्थ्यो यो ठाउँ। Dear singer Dhungana Subas, I am missing you badly, okay?
अँ
I wish you could be with me right now.
स्टार्टिङ बिग बिग स्टोन है, यो चाहिँ बिग स्टोन। यसैको लागि चाहिँ अब ढुङ्गा हेर्ने फेरि अब यता पनि हेर्नु चट्टानहरू, यो हेर्दाखेरि चाहिँ ह्युमन मेड जस्तो लाग्ने तर नेचुरल के। आउनु पऱ्यो नि। उहाँ हेर्नु त, त्यो जुन व्हाइट छ नि, हो त्यहाँ चाहिँ तपाईँ त्यहाँ माथि गएर चाहिँ टपमा बस्ने, त्यहाँबाट भ्यू हेर्ने।
माउन्ट बफलो। ए ए अनि हिँड्ने होइन?
हिँड्ने त्यहाँबाट अलिकति छ त, त्यहाँ गाडी त्यहीँ पुग्दैन नि दिदी।
ए ए
थुप्रो हेर्नु न एकचोटि उहाँ माथि। The best therapy of mind therapy is के भन्दाखेरि नेचरसँग चाहिँ घुमिनु पऱ्यो कि।
ओ
एभ्रिथिङ लाइक क्लासिक हुनु पऱ्यो, क्लासिक भनेको बेसिक हुन्छ नि, क्लासिक चाहिँ बेस्ट हुन्छ कि।
मेरो गणेश भगवान् यहाँ राखेर, गणेश भगवान्लाई साक्षी राखेर आज भने मेरो बुढाले यस्तो राम्रो क्यामेरा किनिदिएर मलाई कति सजिलो भइरहेछ अहिले यहाँ।
हेर्नु कति राम्रो भ्यू छ ल।
प्रशंसा नै गर्न मन लाग्छ टाइम टाइममा फेरि यो देखेर। ओहो ल, छोरीलाई छोडेर हामीले आएको।
छोडेर आउँदाखेरि अब उनीहरूलाई मिस त अभियसली भइरह। म चाहिँ अब एक्लै हिँड्नु भन्ने मेरो सोच चाहिँ होइन, तर अब उसलाई चाहिँ ऊ आएको भए राम्रो हुन्थ्यो। अब समय परिस्थिति अलिकति नमिलाए पनि, तर म खुसी छु तपाईँलाई त्यत्रो वहाँबाट अमेरिकाबाट ट्राभल गरेर आएर उता त्यो धेरै राम्रो नसकेर पनि यसरी घुम्नु जान्छु भन्दा मैले घुमाउन पाएको छु, मेरो लागि त्यही पनि ठुलो कुरो हो। ओके दिदी, कस्तो लागिरहेको थियो यो माउन्ट बफेलोको प्लेसमा? अलि अगाडि हेर्दै जानु त त्यहाँ तपाईँलाई
ए खतरा छ रहेछ यहाँ त, राम्रो रहेछ, लुक पोइन्ट रहेछ हेर्नु।
लुक पोइन्ट, यो लुक आउट हो यो होइन।
लुक आउट।
यहाँको स्पेसली सबैले यहाँको फोटो खिच्छन् होइन, अनि त्यहाँबाट त्यहाँ गएर हेर्छन्।
ए रिटर्न टु 1 किलोमिटर 40 मिनट हिँड्न पर्ने रहेछ।
त्यो बिस्तारै हिँड्नेहरूलाई चाहिँ हो, स्लो ट्र्याक गर्नेहरूलाई चाहिँ हो।
कहाँ त्यस्तो कडा गर्छन् त?
तपाईँको लम्काइ अनुसार चाहिँ अलिक चाँडै हुन्छ हौ दिदी।
फोटो खिचेर यस्तो घुम्ने हो कि घुमेर चट्ट यहाँबाट। वा कस्तो राम्रो बस्ने ठाउँ रहेछ। वा हेर्नु रहेछ,
हजुर, राम्रो छ नि त त्यहाँबाट view।
very beautiful. Look at the view. कडा छ माउन्ट बफलो। मैले हिजो प्लेनबाट चढ्दा पनि यही देखेको थिएँ, यही देखेको थिएँ, कस्तो राम्रो, कडा लाग्यो, राम्रो।
राम्रो लाग्यो दिदी, बसेको ठाउँ राम्रो रहेछ होइन?
राम्रो छ, एकदमै राम्रो नेचुरल ब्युटी के। अब महलहरू कङ्क्रिटको जङ्गल त देखेकै हो, तर यो पनि एकदमै best spot.
Best spot.
Let's go up. यहाँ के लेखेको छ पढ्नु पर्यो है। ए यो चाहिँ the Australian Alps रे, एल्प्स माउन्टेन रिजनलाई एल्प्स भन्छ होला। यी माउन्टेन चाहिँ the अल्पाइन नेसनल पार्क रे होइन।
हजुर हजुर, mountains त्यो एप्स त्यो।
यो चाहिँ अब प्रोटेक्टेड एरिया नै होला नि, प्रोटेक्टेड एरिया।
हजुर एकदम।
अब यहाँ चाहिँ कङ्गारूहरू पनि पाउँछ भनेको छ, मैले कङ्गारू चाहिँ अहिलेसम्म देखेको छुइनँ। न्युजिल्यान्डको माउन्ट बफलोमा 40 मिनट जति हिँड्यो, त्यति हिँडेर अब मनमोहक दृश्य
लामो सास फेर्दै, लामो सास फेर्दै।
नहिँडेको धेरै भएछ। यहाँ युरोपियन वास्पहरू लाग्छ अरे है,
युरोपियन के भन्नुभयो?
वास्प।
ए अँ हजुर हजुर लाग्छ, त्यो हाम्रो घरमा नै हुन्छ त।
हामी चाहिँ अब हो रहेछ त।
हेर्नु यहाँ छ, यो साइडमा चाहिँ यो जुन देखाएको छ नि तपाईँलाई, यो चाहिँ यता बोगन एरिया हो। यो उता ठुलो एरिया बोगन एरिया, यसो चाहिँ भिक्टोरियाको हाइएस्ट माउन्ट पिकमा चाहिँ पर्छ यो चाहिँ होइन। अनि तपाईँले यहाँ ठ्याक्कै देखिन्छ यहाँनिर information.
ए the बोगाङहरू सबै रहेछ ल।
अनि यो साइडमा चाहिँ माउन्ट होथम भन्छ। स्पेसली अहिले चाहिँ मान्छेहरू धेरैजना चाहिँ यो होथमतिर आउँछन्।
धेरै रहेछ हिँड्न पर्ने, धेरै रहेनछ। यस्तै मोडरेट।
छैन। अनि तपाईँको यता यो माउन्ट बफेलो भयो, यता साइडमा तपाईँको माउन्ट बुलर छ। अनि अर्को त्यो चलेको माउन्ट बुलर छ, अनि विलिङटन, यिनीहरू चाहिँ त्यो अलिक फेमस फेमसहरूका के। यो माउन्ट स्लिङ भन्छ मान्छेहरू, स्नो लाग्ने पिकहरू न, यो हिल भयो, स्नो लाग्ने चाहिँ माउन्ट स्लिङमा लाग्छ, माउन्ट बुलरमा लाग्छ, अनि यहाँबाट छैन अरूमा यहाँ लाग्छ नि, लाग्छ सेतो लागि स्नो लाग्छ भनेर हो।
माउन्ट होथममा लाग्यो।
अनि यहाँ चाहिँ एक्सेस छ क्या जाने चाहिँ, अरू ठाउँमा एक्सेस चाहिँ तपाईँ धेरै गइँदैन।
यो चाहिँ के छ ज्वाइँ साहब यो चाहिँ?
यो चाहिँ माउन्ट बफेलो लेक होइन, यो चाहिँ on the top, at the top of the hill हो होइन। यहाँ चाहिँ बेस्ट, यसको बेस्ट विशेषता भनेको क्याम्पिङ गर्ने, ड्राई पिकनिक अनि क्याम्पिङ गर्ने, बोट लिएर आउने, अनि यहाँ चाहिँ तपाईँको एउटा बोटमा बसिरहने, फ्यामिली टाइम स्पेन्ड गर्ने एउटा।
ए
अनि विन्टरमा चाहिँ पुरै फ्रोज हुन्छ यो, विन्टरमा तपाईँको पुरै फ्रोज हुन्छ।
एकदमै राम्रो छ, रमाइलो छ यहाँनिर। विन्टरमा फ्रोज हुने रहेछ यो लेक। यहाँ पिकनिक एरिया छ। अनि
अनि स्पेसली अनि तपाईँको उतापट्टि साइडमा चाहिँ तपाईँको क्याम्पिङ गर्न आउँछन् मान्छेहरू आउँछन्, त्यहाँ धेरै क्याम्पिङ गर्छन्।
कायाकिङहरू चलाउन मिल्छ मिल्दैन ज्वाइँ?
हजुर, काइकिङ
कायाकिङ यहाँ हुन्छ हुँदैन?
हुन्छ होला दिदी, तर स्पेसली त्यस्तो मोस्टली बिग एक्टिभिटिज चाहिँ हुँदैन।
ए
बेसिकली त्यही बोटहरू लिएर, बोट पनि लिएर आउँछन्, त्यही अब सानो बोट त्यहीँ खेलिरहने, फिसिङ।
ए
यी फार्महरू हेर्नु, यो फार्महरू अथवा फार्महरू, यो फार्मिङ हो सबै। अनि हामी बस्ने चाहिँ यो फार्महरू त फार्मिङ कसरी गरेछ हाम्रो, यो जस्ट लुक आउट।
माथिबाट देख्ने ठाउँ रहेछ ल।
अनि तपाईँको यहाँ चाहिँ रक क्लाइम्बिङ, स्पेसली चाहिँ रक क्लाइम्बिङको लागि आउँछन् यहाँ चाहिँ।
ए मैले देखेँ त्यहाँ एकजना रक क्लाइम्बिङ गरिरहेको, ऊ त्यहाँबाट गरिरहेछ, आफूले गर्दो रहेछ।
त्यहाँ आउँछ,
त्यहाँ ढुङ्गा रहेछ, ढुङ्गा राखेर तल गरिरहेछ। ल
अझ डोरी लगाएर मान्छे हुन्छ। यो चाहिँ पुरानो, एकदम पुरानो माउन्ट बफेलो च्यालेट होटल हो।
रहेछ नि त,
यहाँ पनि चाहिँ 1910मा माउन्ट बफेलो हिस्ट्री हो।
अहिले पनि अपरेटेड हो।
हजुर हजुर, जान्नु तपाईँ यसरी।
ए अब हामी च्यालेटमा त बस्दैनौँ, the च्यालेट होटलमा त बस्दैनौँ, तर हामीसँग the discovery park छ, माउन्ट बफेलोको भ्यालीमा गएर बस्छौँ। अब म च्यालेट माउन्ट बफेलोको रिसोर्ट पुरातात्विक महत्त्व बोकेकोलाई म भिजिट गराउन चाहँदैछु।
Good day, how are you?
Yeah, you have a look through the window.
We cannot go inside.
No, no, but you can see all the dust.
Hasn't been touched for years.
There's two bedrooms you can see, and lovely dust.
Lovely dust.
Oh, I'm going to dance over there.
Have a good day.
You too.
ल ब्युटिफुल छ, सबै लाली गुराँसहरू रहेछ। ल त्यो त लाली गुराँसै हो, मलाई थाहा छ भन्नै पर्दैन, देखेरै चिन्छु म लाली गुराँस फुलहरू।
यहाँबाट ज्वाइँले मलाई
त्यो साथी तपाईँले त कङ्गारू
कङ्गारू हेरेकै छैन,
कङ्गारू मासु खानु पनि पर्ने
कङ्गारू मासु पनि खानुपर्ने छ। कङ्गारूको मासु कस्तो हुन्छ म आज बेलुकाको भ्लगमा बनाउँछु। Wow, it's a beautiful flower, look at here. Oh my god, के गर्नु है जिन्दगीमा यस्तो हबी हुनु पनि डेन्जरै भन्नु पर्यो। धेरै मनपर्छ फुलपात। हजुर धेरै छिटो हिँड्नुभयो ज्वाइँ साहब, हाम्रो ज्वाइँलाई नसक्ने।
अब होइन नि, कभरअप त गर्नु पऱ्यो नि, समय धेरै नभएपछि समय थोरै लिएर आउने, समय थोरै ल्याएपछि त सबै घुमाउनु पऱ्यो नि। आयो भनेर एउटा बफेलो मात्रै देखाएर त भएन। अनि भोलि गएर हो त्यहाँ पनि जान पाए भए कति राम्रो हुँदैछ है भनेर रिग्रेट।
म भनिहाल्छु नि छुट्यो भने।
छुटेर के गर्नु, त्यहाँ गएर भिडियोमा हेर्दा जसले पनि हेरिहाल्छ नि, आएर महसुस गर्नु फरक हुन्छ नि त।
हुन त हो।